अलिकति सुरुप चाहिँ मजाले हान्न, अलिक थाहा भएछ के छ।
अनि आजको भिडियोमा चाहिँ मैले के गर्न खोजिरहेको छु भन्दा चाहिँ हाम्रो निशान भाइलाई चाहिँ चिया प्र्याङ्क हान्न आँटेको गाइज होइन। So guys, annual parents meeting डेमा चाहिँ आइसकेँ म चाहिँ। नमस्ते। ए पानीटार पुल कता पर्छ यहाँबाट? पानीटार पुल कता पर्छ? सिधै अगाडि हो। ए हस्, thank you दाइ। What's up ma'am?
हामी एक्लै आयो?
एक्लै आयो म।
तपाईँलाई कसरी थाहा भयो यही पुल हो भनेर? कि सोध्दै आयो?
ठ्याक्कै सोध्दै आयो मान्छेलाई पानीटार पुल।
ए जाउँ जाउँ जाउँ।
ल पुन्टु त्यो घुरघुर गर्छ गाइज, डर लाग्छ यार मलाई त यो कुकुर हेर्दै।
सानो इरानी चिया कस्तो लाग्यो भन्छ तिमीलाई भाइ?
यस्तो पनि चिया हुन्छ दाइ यार, मुडै बिगारिदिएर होला कसम भने।
So hello and good morning है सबैजनालाई चाहिँ फर्स्टमा चाहिँ। सो अनि welcome to my vlog. आज चाहिँ न्यू डे न्यू भ्लग। आज चाहिँ म कहाँ जाँदैछु भन्दा चाहिँ मेरो बुइनीको आज प्यारेन्ट्स मिटिङ टाइपको छ त्यहाँ स्कुलमा। अनि मम्मीहरू पनि आउनुहुन्छ त्यहाँ। अनि मम्मीहरू आएपछि चाहिँ म अनि निशान भाइलाई लिन जान्छु। अनि आजको भिडियोमा चाहिँ मैले के गर्न खोजिरहेको छु भन्दा चाहिँ हाम्रो निशान भाइलाई चाहिँ चिया प्र्याङ्क हान्न आँटेको गाइज होइन। सो त्यसको लागि चाहिँ अब भिडियो हेर्दै गर्नु होला। सो हाम्रो प्लानिङ भइरहेछ। यो निशान भाइलाई चाहिँ थाहा छैन यसको यो प्र्याङ्क हुन आँटेको बारेमा। यो चाहिँ म र साहिल नियो टिभीले मात्रै गरेको प्लान हो। सो इरानी चियामा अहिले निशान भाइलाई त्यहाँ म लिन गएर वसुन्धराबाट अनि इरानी चियामा लिएर आउँछु। अनि Sahil Neo TV will be already there. अनि he will arrange the prank होइन निशान भाइको। अनि त्यसपछि अनि प्र्याङ्क अनि के चाहिँ हुन्छ भन्ने कुरालाई चाहिँ अब भिडियो चाहिँ हेर्दै गर्नु है त। भिडियो हेरेर अनि थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले के प्र्याङ्क हुन आँटेको भनेर। हुन चाहिँ चिया प्र्याङ्क हो, तर अब सबै कुरा डिस्क्लोज नगरिदिउँ अहिले, सो पछि रमाइलो हुँदैन हेर्नलाई। सो त्यही हो, निशान भाइ will be prank है त त्यो। अब होपफुली हुनुपर्ने हो, अब हुन्छ कि हुँदैन त्यसको लागि त अब भिडियो हेर्नै पर्ने हुन्छ तपाईँहरूले पनि। अब मलाई पनि थाहा छैन अब प्लान हाम्रो सक्सेस हुन्छ कि अब फ्लप हुन्छ, जे पनि हुनसक्छ। सो त्यसको लागि चाहिँ भिडियो हेरिदिनु पऱ्यो है त गाइजहरू। म चाहिँ अहिले चाहिँ अब कहाँनिर छु भन्दा बालाखानी चोक हो यो चाहिँ। सो यहाँबाट चाहिँ म अब नानीको स्कुल जाँदैछु, रिलायन्स स्कुल। यहाँबाट अलिकति अगाडि हो स्कुल, स्कुल आइ नै सक्यो नानीको। सो नानीहरूको चाहिँ आज प्यारेन्ट्स मिटिङ टाइपको प्रोग्राम के भइरहेछ यहाँनिर चाहिँ। So guys you can see है त एनुअल प्यारेन्ट्स डे रहेछ। सो म त्यही भिजिट गर्न जाँदैछु यहाँनिर। सो के के हुन्छ अहिले म तपाईँहरूलाई देखाउँछु है त भित्र। सो गाइज यो चाहिँ एनुअल प्यारेन्ट्स मिटिङ डे
खोइ त नि यहीँबाट गएकै देखिनँ त।
उता राख्दैछु मैले यता। So guys annual parents meeting डेमा चाहिँ आइसकेँ म चाहिँ। नमस्ते। सो अब नानी चाहिँ कहाँ चाहिँ, त्यसको डान्स सान्स पनि छ आज। सो म चाहिँ यहाँनिर आइसकेँ आउन चाहिँ। अब यहाँबाट चाहिँ खोइ के गर्ने हो यार मलाई, म फर्स्ट टाइम आएको यस्तो मिटिङमा, यस्तो यो उसमा अहिलेसम्म आएकै थिइनँ। सो गाइज अक्वर्ड चाहिँ अक्वर्ड भइरहेको छ मलाई, के गर्नु के गर्नु भइरहेको छ। एक्लै आएको आउनु चाहिँ टन्नै आएको रहेछन् मान्छेहरू पनि, फेरि अक्वर्ड चाहिँ अक्वर्ड लागिरहेछ गाइज मलाई। म्याम त कतै साइन सिग्नेचर गर्नुपर्छ भन्नुभएको थियो हो? सिग्नेचर गर्नुपर्छ अरे भन्नुहुन्थ्यो नि, पर्दैन अरे है। हस् हस् हस्। सो पर्दैन रहेछ सिग्नेचरहरू गर्न चाहिँ। यहाँ हाम्रो मम्मीले यत्तिकै मलाई अताइदियो हो क्या, मलाई थाहा छ। म चाहिँ अहिले चाहिँ यत्तिकै बस्दै गर्छु यहाँनिर, अनि मम्मीहरू आएपछि चाहिँ म यहाँबाट निस्किन्छु।
बानेटार पुल कताबाट पर्छ होला? बानेटार पुल कता पर्छ? हजुर, यो तल यताबाट हो। हस्, thank you दाइ। मान्छेहरूले बौला भन्छ अहिले मलाई यार। दाइ, बानेटार पुल कता पर्छ यहाँबाट? बानेटार पुल कता पर्छ? सिधै अगाडि हो? ए हस्, thank you दाइ। ऊ बानेटार पुल, that's it है। ल, बानेटार पुल त्यही हो। बानेटार पुल मैले देखिसकेँ गाइज। अब चाहिँ नावी भाइलाई कल हान्नुपर्छ जस्तो छ। सो गाइज, ल मैले नावी भाइलाई देखिसकेको छु है, देख्न सक्नुहुन्छ गाइजहरूले पनि। यो निशान भाइलाई भेटेपछि नमस्कार। What's up man?
हामी एक्लै आयो?
एक्लै आयो म,
तपाईँलाई कसरी थाहा भयो यही पुल हो भनेर? कि सोध्दै आयो?
ठ्याक्कै सोध्दै आयो मान्छेलाई बानेटार पुल भनेर।
ए जाउँ जाउँ ल।
ल चल्दिउँ न त हामी।
सस्पिया बाई बाई।
कताबाट जाने?
हामी अब जहाँबाट गइ हुन्छ, कताबाट आयो तपाईँ?
म यतैबाट आयो, यतैबाट गइदिउँ न त है।
ल हुन्छ। मन्दिर गयो कि छैन?
छैन, साहिल उहाँ चाहिँ इरानीमा छ, जाने हो त।
जाउँ न एक लट।
सो गाइज, यहाँ नावी भाइको भर्खर फ्यान भेटेको थियौँ हामीले, तर मैले रेकर्डै गर्नु पाइनँ क्या क्यामेरामा चाहिँ। निशान भाइको फ्यानहरूले यहाँ निशान भाइले चिनिसकेको छ नि बाटोमा।
हल्का फुल्का
नाभी कन्टेन्ट चाहिँ हाल्नु पऱ्यो भाइले अब, नाभीको चाहिँ।
ट्याक्क डेन्जर आउने क्या मान्छेहरू त।
अँ भनेको।
म त त्यति बेला त होइन, मैले 10 जनालाई चाटेको थिएँ होला। त्यति बेला चाहिँ गोप्रो अन गर्न बिर्सेको थिएँ क्या दाइ मैले। त्यो पछि पछि बेलाबाट त्यो नर्मलवाला हो।
ए
अब अगाडि अगाडि त म
होलीमा चाहिँ हाल्नु पर्ला जस्तो लागिरहेको छ क्या भाइ नाभी प्र्याङ्क। टक्क मुसुक गरे हुन्छ। म चाहिँ अनि यो भाइ खोइ जर्मनबाट आएको भन्छ, भाषै बुझिनँ दाइ, तपाईँले बुझ्नुहुन्छ भनेर लगेर बोलाइदिने क्या। त्यस्तो गराइदिनु पर्ला जस्तो होलीमा। होलीमा मुखसुखमा त कलर ला हुन्छ नि त, तिमी त अर्कै अर्कै पनि छ हेर्दै अब विदेशी जस्तो देखिन्छ नि त, झुक्किन्छ मान्छेहरू। त नाभी कन्टेन्ट दामी जानुपर्ने हो।
भाइ त्यो पछि लास्ट 5-5 6 लाख घुम्दा यार।
अँ उत्सवको मेरो आज ट्रकमा चाहिँ। सो गाइजहरू ल, नाभी कन्टेन्ट चाहियो भने कमेन्ट हान्नु होला है। यहाँ नाभी भाइ यहीँ छ, निशान भाइ यहीँ छ, निशान भाइले यहीँ कमेन्ट पढेर हाल्छ है नाभी कन्टेन्ट। त उत्सवको च्यानलमा भ्लग अपलोड भएको छ त्यो नाभी ल्याङ्ग्वेजवाला, सबैजनाले एकचोटि चेक गरिदिनु होला, बवाल छ, बवालै छ। सो त्यही हो गाइज, भ्लग कस्तो लाग्यो तपाईँको कमेन्ट समेन्ट हालिदिनु, केही सजेसन दिनुपर्छ भने पनि सजेसन दिनु होइन। भ्लग मन पऱ्यो भने मन पऱ्यो भनिदिनु, मन परेन भने गाली साली मुखसुख छाड्दा पनि केही हुँदैन क्या, कमेन्ट चाहिँ हालिदिनु पऱ्यो। तर गाइज त्यो टर्निङमा कुदाउनु चाहिँ हुँदैन, रिक्स रिक्स हुन्छ।
तपाईँले त कटकट थाहा रहेछ त यार।
यो बाटो पहिला दह्रो हिँड्यो हो नि त म,
मलाई त ठ्याक्क आधी घन्टा 45 मिनट लाग्छ।
हो र?
हाइवे हाइवे आउँछु क्या म त।
ए हाईबाट आयो भने त बबाल घुम्नुपर्छ नि। के गर्छ हान्छ कि क्या माछाले नि। गाइज this is Hatigaunda है। तर लास्ट छिटो आयो हामी अहिले। म चाहिँ बानेटार पुल भनेको त यता मनमैसीतिर हो जस्तो लागिरहेको थियो क्या। मन्डे बाइक झिकिदिन्छु भनिरहेको छु मलाई नयाँ अब।
मेरो त बाइक पनि दिनु पर्छ खासमा यार,
ओहो, भाइको चाहिँ बाइक निकाल्नु पर्ने हो यार अब
यहीँबाट एक्सपल्स साट्न रेडी छ क्या त यार।
त्यो ड्युकबाट।
अँ भने
हो, एक्सपल्स पनि तिमीलाई दामी हुन्छ नि भाइ यार।
मलाई नेकेड भन्दा पनि डटै चाहिरहेको थियो क्या मलाई।
डटै तिमीलाई डट बाइकै हुन्छ। अँ
बुटसुट गर्छ चढाइ।
तिमीलाई त्यस्तै सुहाउँछ क्या, हाइटे बाइकै सुहाउँछ क्या तिमीलाई, डट बाइक टाइपकै। बाइक झिक्नुपर्छ लगाइदियो ल, पैसा हालिदिनु पऱ्यो है, बाइक झिक्नु पऱ्यो हामीले अब। यहाँ चाहिँ हाम्रो अर्बान चिया निसु भाइ पनि रहेछ, ऊ बाइक देखिसकेँ मैले। अनि चाहिँ हामी मन्डी कटार आइपुग्न आँट्यो। अब यताबाट हामी तलतिर जानुपर्ने हुन्छ, यहाँनिर छ होइन।
अहिले पुरानै घरमा अनि कहाँ जानु लाग्छ अझै?
अँ त्यही हो पुरानो। होइन होइन, साथी आउँदैछ।
ए
कहाँ हुन्छ साथी?
ल भेट्न अब अहिले भेट्छ, हामी त त्यही घरतिरै हो, कहाँ हुनु र।
ल ल, अस्ति मेसेज गरेर आएको थिएँ, कहाँ हो कहाँ हो भन्छ।
ल अब बेलुकातिर भेट्नु न भाइ।
ल ल।
ल ल
गोल्डनमा साथी भेट्यो भाइ। अनि बाटो छ यहाँबाट छ भन्दैछ, बाटो छैन, बाटो छैन है यहाँबाट, बाटो छैन है। स्या समस्या भयो नि त यार।
हामी कहाँ पुग्नु पर्ने?
हामी पुग्नु पऱ्यो मिलन चोक। यहाँ त यत्रो दुलो छ अगाडि। अँ यहाँबाट जाउँ न। ए अँ बाटो याद आयो, याद आयो मलाई, याद आयो, याद आयो। यो तिम्रो साथीको भेप पसल होइन?
के हो पसल त खुल्लै छ त, कसैलाई दिएको छैन चलिहाल्छ नि त।
के छ मेरो भाइ?
ठिक छ दाइ।
ल गाइजहरू, हाम्रो भाइको भेप सर्टमा आइदिनु पऱ्यो है यहाँनिर हाम्रो पसलमा।
कहाँ छ भन्दाखेरिमा चाहिँ हाम्रो बालुवाखानी चोकबाट हल्का अगाडि आउने बित्तिकै लेफ्ट साइडमा देख्नुहुन्छ, बालुवाखानी चोकबाट हल्का मात्रै अगाडि श्रेष्ठ स्विमिङ पुल जाने बाटोतिर।
ल गाइस आइदिनु पऱ्यो सबैजनाले है। यहाँ भेप सेप चाहिएको छ भने हाम्रो भेप लभर्सहरूलाई आइदिनु पऱ्यो, भेप सेप ट्राई गरिदिनु पऱ्यो।
नयाँ नयाँ घर क्या?
बालुवाखानीमा पनि आइसकेको छ हाम्रो भेप पसल। ल भाइले हामी सिधै यहीँ आउँछ है त, यहीँ आउँछ हामी है त भाइ।
अलिक बन्द त गर्दैन होला क्या? गर्दैन अब। अहिले आउँछौँ नि हामी।
ल गाइजहरू भेप सर्ट दुध चेकेर आयो अरे है, भेप सर्टमा आइदिनु पऱ्यो। बालुवाखानी ठ्याक्कै टर्निङमा छ यहाँ। ल गरिदिउँ न है भाइ हामी चाहिँ।
जो बाइक उडाइदियो भाइ गाडीले।
त्यो बस त पागल हुन्छ नि यहाँको, साइको साइको लोकल बसहरू त। यो भाइ कहाँ टिकटक हो भाइ?
तर होइन एडभर्टाइज भइरहेको छ, राख राख। ल।
ओ भाइ ओ के हो यस्तो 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 लफडा चाहिँ गर्नु हुँदैन है भाइ। भाइ लफडा भयो यो चाहिँ लफडा भयो। ल ल गाइस ल निस्केको अहिले। ल जहिले एउटै बाटो के गइराख्नु, हामी यताबाट गइदिउँ न आज। हल्का अफरोड है गाइस, कस्तो तर्स्यो बुढीहरू यार, के हो बाटो बाटोको। सो गाइस ल मेरो यो भ्लग चाहिँ यो बाइकसँग चाहिँ लास्ट भ्लग हुनसक्छ है। अब मन्डेतिर बाइक पापाले बाइक साटिदिन्छु भनिरहनु भएको छ, सायद this vlog is going to be the last vlog with this bike है। अब I going to make this bike. त्यही हो गाइस, अब बाइक पुरानो भयो त्यही भएर साट्नु पर्ने छ। अब you cannot hold on to things होइन। Change is scary but change is growth होइन त गाइस। हाम्रो उत्सव दोस्रो घर जाने बाटो यतै हो गाइस। निशान भाइको घरमा एन्ट्री भइसक्यो है।
ओइ पुन्टे, बाहिर जानुपर्ने, ढोका लगाइदिनु न।
अब गाली कति खाइन्छ के खाइन्छ। पुन्टु यहाँ छ हाम्रो, पुन्टु पुन्टु ओ निल त टोक्छ यार।
टोक्दैन टोक्दैन यसलाई त
पुन्टु
पुन्टु
पुन्टु हजुर त्यो घुरघुर गर्छ गाइस, डर लाग्छ यार मलाई त यो कुकुरहरू देखेको।
केही गर्दैन गर्नु त,
पुन्टु खै आशा दिदी कहाँ गयो भन्छ पुन्टु? पुन्टुले पनि मिस गर होला आशा दिदीलाई चाहिँ एकदमै।
आफ्नै चालको छ है।
जाउँ त अब गाली चाहिँ कति खाइन्छ भन्ने कुरा हो गाइस। अब यहाँ हामी रसुवा गरेर है। नमस्ते अङ्कल,
किन के हो र आज?
नमस्ते आन्टी, नमस्ते।
आज के हो र त्यस्तो?
आज त तँ 3 दिन हिँडेको, अब आउँदैनस् कि भनेर आज पार्टी हान्न लाग्यो। बाउ यहाँ खोज्न जाने ठिक्क परेर त।
गाइस लफडा भइसक्यो लफडा। हामी रसुवा
रसुवा नुवाकोट
तैँले कहाँ भनेर निस्केको थिइस् त अब?
हामी हाइकिङ गयौँ क्या।
घरमा सोधेर हिँड्नु पर्छ।
सुजय दाई, म, साहिल दाई, निसु भाइ,
निसे?
निसु निसु निसल हौ।
निस्किने बेला कहाँ निस्किन्छु भनेर
बेलुका म आउँदाखेरि बकल त्यस्तै थियो नि, तेरो आगो लगाइदिन्छु बाहिर निकालेर फेरि। त्यो पनि याद राख। ल फोटा मलाई टाउकोमा टेकेर हिँड्नु त्यसैले।
खानु पनि पर्दैन, भरे फेरि हाल्ला नि त्यस्तो भने फेरि।
अन्त फर्केर फेरि मैले चुप अमिलो लगाइदिन्छु नि छाला चेन्ज गर्दै। छोपेर हिँड्ने एउटा तरिका हुन्छ नि यार।
बाम बाम खान
हप्तामा 3 दिन हराएको तेरो स्थिति म कस्तो बनाउँछु।
दादा बाम खाने भए जुसो बसालिदिन्छु तातो खान।
नखाने आन्टी, म खाइरहेको।
खाएको?
3,18,000 भ्युज आएछ।
नाइमा?
होइन होइन, नाचेकोमा।
ए
कसरी खाएको अनि दाजुभाइसँगै निस्क्यो होइन?
सँगै निस्क्यो, भाइले खाएन घरमै, मैले त घरमै खाएँ।
दाइले खाएको हो कान्छा खाना?
3 दिन घरमा ज्ञानी भएर बसेको थिएँ, 3 दिन निस्किनलाई 3 दिन चाहिँ घरमा ज्ञानी भएर बसेर रहेछस् होइन?
हल्का काली।
सो गाइज ल निशान भाइलाई प्र्याङ्कको सेटअप भइसक्यो होइन। सो हामी सबै कुरा एक्सप्लेन गरिसक्यौँ यहाँनिर। बहिनी नुन चाहिँ अलिक मजाले लाग्ने हालिदेऊ ल। ल गाइज प्र्याङ्कको अल सेट भइसक्यो। अब म चाहिँ टाइम ल्याप्स गर्छु भनेर फोन त्यहाँ राखिदिन्छु। अनि निशान भाइको रियाक्सन हेर्नुपर्ने हुन्छ है त हामीले।
भाइले चिया आएन
आयो।
कहाँ हुन्छ नि यस्तै हो चिया। नुन होइन यस्तै हो, चिनी नै नहालेको चिया हुन्छ। कस्तो
काट्यो भने के गर्ने?
के काट्छ?
काटेन भने अब उयो भित्र मस्कर गर्ने।
चाटिरहेको छु। के भयो? के आयो?
ल निशानमा इरानी चिया कस्तो लाग्यो भन्छु तिमीलाई भाइ?
यस्तो पनि चिया हुन्छ दाइ यार। मुडै बिगारिदिएर होला कसम भने।
नुनिलो नै छ।
ओभर नुनिलो नुनिलो मात्रै भएको।
होइन होला, म त जिस्किएको होला भन्ने।
होइन गाइस, सानो सानो प्र्याङ्क हानेको निशान भाइ। निशान भाइ तर सन्किसक्यो, अब चिया फालिन्छ जस्तो लागिरहेको छ भाइले, किन हो यार?
म त जिस्किएको होला। साँच्चै पो हो।
सानो प्र्याङ्क भाइलाई।
होइन लु भयो, होइन प्र्याङ्क के भनेको?
हल्का मात्रै खानु न, चाकी मात्रै हेर्नु भाइ।
चिनीको साथी नुन हालेको यस्तो लाग्दैन क्या कसम भनेर।
निशान भाइलाई कस्तो भयो लुना भन त?
कन्ट्रोल गरेर
भाइ
ब्याड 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 ब्याड।
नुन त हाल्नु अनि अलिक झिक्क हाल्नु नि त, राम्रो त
मुखको स्वादै बिग्रियो यार कसम।
रिसाउनु चाहिँ नरिसाउ है भाइ, सानो यो सानो प्र्याङ्क मात्रै हो दादाहरूको।
कस्तो भएको?
भाइलाई अर्को चिया भनिदिन्छु म ल।
मुखको स्वादै बिगारिदिएर त यार मैले फर्स्ट बाइट हाल्दाखेरि त फेरि चाखेँ मैले, मसँग गल्ती भयो कि भनेर चाखेँ मैले।
घुँडा चाख्छ एकचोटि, घुँडा चाख्न एकचोटि, चाख्दा घुँडा कस्तो आउँछ अब।
चाख्नु न दाइ, अलिकति चाख्नु न कसम भने लास्टमा औँडा बनाएको छ। होइन दाइ, यो त मैले ओभरै छ क्या दाइ, ओभरै।
खाँदा खाँदा एकैछिन
तपाईँ खाइ हेर्नु दाइ एकचोटि।
होइन, म चाहिँ एकदम अलिकति सुरुप चाहिँ मजाले हान्नु, अनि थाहा भएछ त्यो
के गर्नुभयो क्या मलाई यार?
झन् कन्ट्रोल गरेर बसिरहेको छ नाति।
म त मैले फाल्ने जस्तै रिस उठेको थियो भनेर दाइ कसम।
ठाउँको भएर मात्रै
भाइले धन्न कप फालेन छ यार, म भए त फालिसक्थेँ होला कप भयो कस्तो।
कसम दाइ, अनि हेर्नु न अति नै छ अनि।
बवाल भइरहेछ यहाँ चाहिँ प्र्याङ्क चाहिँ।
सो ल गाइस, प्र्याङ्क सक्सेस भइसकेको छ हाम्रो है। निशान भाइलाई प्र्याङ्क भइसकेको छ। निशान भाइ चाहिँ जो पनि रियाक्सन खत्रै आयो है चियाको चाहिँ। अर्को चिया ल्याइदिनु एउटा। ल thank you बहिनीहरूलाई है, उनीहरूले गरेर प्र्याङ्क सक्सेसफुल भयो। यो त्यस्तो होइन नि बहिनी है।
हेर त, यो चाहिँ ओरिजिनल वालै हो।
भाइले यो चाहिँ चाखा न, यो चाहिँ ओरिजिनल
मैले चाहिँ आयो भन्दैछ फेरि। यसमा झन् अर्कै हालेर हो क्या।
होइन, यो मिक्स छ क्या भाइ,
दिल खुस भइसक्यो।
दिलखुस भयो। सो गाइस ल
नर्मलमा खाइरहेको छ नि त हामीले चाहिँ फेरि अब त्यही चिया हो।
प्र्याङ्क चाहिँ भइसक्यो। निशान भाइ झन्डै झन्डै पिटपाट गरे हामीलाई यहाँ भाइले यार आज।
मैले कन्ट्रोल गरिरहेको थिएँ भाइले रियाक्सन।
चिया नै त ओभरवाला भयो क्या त यो चिया त यार।
डेन्जरै नुन चाहिँ
अलिक कडै हाल्दैछ नुन पनि।
नुन त ठिकै, अलिक कडै छ त नुन।
मैले होइन, मैले च्वास्सै रियाक्सन आउने टाइपकै हाल्यो नुन भनेको थिएँ, उनीहरूले डेन्जरै हालेछ क्या फेरि, रियाक्सन गरे आयो।
कडै रियाक्सन दरै आयो।
सो गाइस ल प्र्याङ्क अब चाहिँ भइसकेको छ भाइलाई। निशान भाइले झन्डै मारो यार हामीलाई यहाँ प्र्याङ्क हुनु गर्दा।
धमक्क त नुनले अलिकति। ल हानौँ यो।
ल यति भन्दै अब हामी यहाँ लुडोमा पनि छौँ है गाइस। ल कति आउँछ, छक्का आयो भने यहाँ सबलाई पार्टी आज। ल 3 आयो ल पार्टी भएन ल।
आधी आयो जस्तो, आधी पार्टी दियो
सो गाइस ल we are rolling अहिले चाहिँ है। अब चाहिँ कहाँ जाँदै हो भन्दा अब चाहिँ मेरो घर जाने हो। निशान भाइ र साहिल न्यू टिभी अगाडि मेरो बाइकमा जाँदैछौँ। म चाहिँ साहिल न्यू टिभीको बाइक चलाइरहेको छु गाइस। Now we are heading towards मेरो घरमा। मेरो घरमा बस्ने एकछिन अनि त्यहाँ एउटा भिडियो सिडियो बनाउने, टिकटक बनाउने एक दुईवटा भन्ने अब प्लान छ मेरो आउनु है। गाइस मेरो घर गएर अनि भ्लग भइरहेछ। Yes, we are rolling. Yeah, let's go. Let's go, guys. Okay, ल। साहिललाई हल्का पर्खिन यहाँ। ल मेरो घर पनि आइसक्यौँ फाइनली। अनि I will end the vlog now guys है। Thank you so much for watching till the end. So video कस्तो लागिरहेको छ गाइजहरू कमेन्ट गरिदिनु अनि सजेसन पनि दिन सक्नुहुन्छ है के के प्रब्लम छ भनेर। So guys that was it for today. आजको लागि यति नै। अब फेरि हामी अरू कन्टेन्टमा भेट्नुपर्ने हुन्छ। So till then
Take care, bye bye.
subscribe to Sahil Neo TV.
हाम्रो निशान भाइ,
आज झन्डै भेटाएको छ नि फेरि दाइहरूले झन्डै भाइको।
भाइलाई आज प्र्याङ्क हानेको झन्डै भाइले सर्ट हानिसकेको छ हामीलाई।
म त एकछिन त झनक्कै भयो क्या दाइ, हेर नुनै त्यस्तो हाल्दै थिएँ क्या।
त्यहाँ डेन्जर रहेछ अनि त्यो त। अनि हामीले फेरि रियाक्सन केही नदिई खाना खाइरहेको थियौँ।
नुन चाहिँ डेन्जरै रहेछ। भाइले आज झन्डै हामीलाई पिट्छ जस्तो लागिरहेको थियो, तर त्यस्तो केही पनि भएन। ल गाइज, ल that was it for today. अब will see you in another vlog है। So till then guys, stay tuned अनि स्टे सेफ है त गाइज। ल पिस।